नमस्कार। विभिन्न परीक्षा सहयोगी समसामयिक जीके प्रश्नोत्तर समेटेर तयार पारिएको अर्को एउटा नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, विश्वमा सबैभन्दा धेरै भाषा बोलिने मुलुक कुन हो? हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ इन्डोनेसिया, बी दक्षिण अफ्रिका, सी भारत र डीमा रहेको छ पपुवा न्युगिनी। र फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? विश्वमा सबैभन्दा धेरै भाषा बोलिने मुलुक कुन हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी पपुवा न्युगिनी। कुन योजनालाई गरिबी निवारणको रणनीति पत्र भनिन्छ? कुन योजनालाई गरिबी निवारणको रणनीति पत्र भनिन्छ भनेको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ सातौँ योजनालाई, बी आठौँ योजनालाई, सी नौ योजनालाई र डीमा रहेको छ 11औँ योजनालाई। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो? ल फटाफट कमेन्ट गर्नु त। तपाईँको सही उत्तर हुन्छ अप्सन सी नौ योजनालाई। लैङ्गिक रूपमा वित्तीय साक्षरताको अवस्था हेर्दा पुरुषको वित्तीय साक्षरता कति प्रतिशत रहेको छ? अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 65.4%, बी 61.8%, सी 58.2% र डीमा रहेको छ 64.8%। लैङ्गिक रूपमा वित्तीय साक्षरताको अवस्था हेर्दा पुरुषको वित्तीय साक्षरता कति प्रतिशत रहेको छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो? ल फटाफट कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ अप्सन बी 61.8%। ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना कहिले भएको? ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना कहिले भएको भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ सन् 1781मा, बी सन् 1881मा, सी सन् 1993मा र डीमा रहेको छ सन् 1994मा। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना कहिले भएको? ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? तपाईँको सही उत्तर हुन्छ अप्सन ए सन् 1781मा। यस्तै अगाडि हेरौँ प्रश्न नम्बर 5मा, हावाको अवरोध नहुँदा साना ठुला सबै वस्तु समान गतिमा पृथ्वीको सतहमा खस्छन् भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन्? हावाको अवरोध नहुँदा साना ठुला सबै वस्तु समान गतिमा पृथ्वीको सतहमा खस्छन् भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन् भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ Galileo Galilei, B John Dalton, C Archimedes र डीमा रहेको छ सर आइजाक न्युटन। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? हावाको अवरोध नहुँदा साना ठुला सबै वस्तु समान गतिमा पृथ्वीको सतहमा खस्छन् भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन् भनिएको छ। तपाईँको सही उत्तर हुन्छ option A Galileo Galilei. Next प्रश्नमा हेरौँ, तल दिएका अप्सनहरूमध्ये सार्कको सबैभन्दा ठुलो ताल कुन हो? तल दिएका अप्सनहरूमध्ये सार्कको सबैभन्दा ठुलो ताल कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ फेवा ताल, बी काबुल ताल, सी ब्रह्मपुत्र ताल र डीमा रहेको छ चिल्का ताल। ल फटाफट कमेन्ट गर्नु त एबिसिडीको आधारमा तल दिएका अप्सनहरूमध्ये सार्कको सबैभन्दा ठुलो ताल कुन हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी चिल्का ताल। बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो? बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो भनिएको छ। ल अप्सनमा हेरौँ त, अप्सन एमा रहेको छ Sri Lanka, B Bharat, C Thailand र डीमा रहेको छ म्यानमार। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी थाइल्यान्ड। नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित नोटहरू कहिलेदेखि प्रकाशनमा आएका थिए? नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित नोटहरू कहिलेदेखि प्रकाशनमा आएका थिए भनिएको छ। अप्सनमा हेरौँ, हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ 2013 फागुन 7देखि, बी 2014 फागुन 7देखि, सी 2015 फागुन 7देखि र डीमा रहेको छ 2016 फागुन 7देखि। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित नोटहरू कहिलेदेखि प्रकाशनमा आएका थिए? तपाईँको सही उत्तर हुन्छ अप्सन डी 2016 फागुन 7 देखि। प्रश्न नम्बर 9 मा हेरौँ, नेपालसँग दौत्य सम्बन्ध बनाएको पहिलो आसियान मुलुक कुन हो? नेपालसँग दौत्य सम्बन्ध बनाएको पहिलो आसियान मुलुक कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ Thailand, B Laos, C Bhutan र डीमा रहेको छ ब्रुनाई। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो कि? आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तर हुन्छ अप्सन ए थाइल्यान्ड। अगाडि हेरौँ, सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या कति रहेका छन्? प्रश्न नम्बर 10 मा रहेको छ, सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या कति रहेका छन् भनेको छ। अप्सन एमा रहेको छ 15वटा, बी 18वटा, सी 25वटा र डीमा रहेको छ 28वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या कति रहेका छन् भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन सी 25वटा। प्रश्न नम्बर 11 मा हेरौँ, कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति रहेका छन्? कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति रहेका छन् भनेको छ। ल विकल्पमा हेरौँ त, अप्सन एमा रहेको छ 31वटा, बी 34वटा, सी 8वटा र डीमा रहेको छ 35वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी 34वटा। आन्तरिक लेखा परीक्षणको सुरुवात कहिलेदेखि भएको? आन्तरिक लेखा परीक्षणको सुरुवात कहिलेदेखि भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ विक्रम सम्वत 2018-19 देखि, बी विक्रम सम्वत 2019-20 देखि, सी विक्रम सम्वत 2020-21 देखि र डीमा रहेको छ विक्रम सम्वत 2021-22 देखि। आन्तरिक लेखा परीक्षणको सुरुवात कहिलेदेखि भएको भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2018-19 देखि। प्रश्न नम्बर 13 मा हेरौँ, तल दिएका अप्सनहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको सार्क सदस्य रहेको सहर कुन हो? तल दिएका अप्सनहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको सार्क सदस्य रहेको सहर कुन हो भनिएको छ। अप्सन एमा रहेको छ काठमाडौँ, बी मुम्बई, सी कराची र डीमा रहेको छ नयाँ दिल्ली। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? तल दिएका अप्सनहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको सार्क सदस्य रहेको सहर कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी मुम्बई। पहिलो पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो? पहिलो पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 5वटा, बी 8वटा, सी 11वटा र डीमा रहेको छ 14वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? तपाईँको सही उत्तर हुन्छ अप्सन बी 8वटा। साथीहरू, आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। नेपालका 45वटा सार्वजनिक संस्थानमध्ये अस्तित्वमा रहेका विवरण प्राप्त भएका तर हाल व्यावसायिक कारोबार नगरेका संस्थान कतिवटा रहेका छन्? नेपालका 45वटा सार्वजनिक संस्थानमध्ये अस्तित्वमा रहेका विवरण प्राप्त भएका तर हाल व्यावसायिक कारोबार नगरेका संस्थान कतिवटा छन् भनेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 4वटा, बी 6वटा, सी 8वटा र डीमा रहेको छ 15वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तर हुन्छ अप्सन बी 6वटा। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला। धन्यवाद।